तपाईहरुलाई अहिलेको मेरो तर्फबाट निवेदन के छ भने, अब तपाईहरु राष्ट्र सेवक, राष्ट्रको प्रतिनिधि हो र तपाईहरु मार्फत राष्ट्रियता सुनिश्चितता हुन्छ। राष्ट्रिय अखण्डता, राष्ट्रिय झण्डा, राष्ट्रिय सार्वभौमसत्ता माथि आक्रमण हुँदाखेरि न्यायको लागि को उभिन्छ भन्दाखेरि देशको प्रहरी प्रशासन उभिन्छ। हिजो मैले सुने, आज म त्यही अनुगमन गर्न गएको हो। राष्ट्रिय झण्डा फाल्ने व्यक्ति लाई पनि हामी नियन्त्रणमा लिन सकेनौँ। राष्ट्रिय झण्डा फाल्ने व्यक्तिलाई, जसलाई राष्ट्रसँग प्रेम छैन, जसलाई राष्ट्रिय झण्डासँग प्रेम छैन, ती मान्छे यहाँ भएको संरचना कस्तो गर्छ होला? त्यसो भए कारणले गर्दा तपाईँहरू फिल्डमा खटेका जवानहरू, सिपाहीहरू, अफिसरहरू आफ्ना आफ्ना उपल्ला पाएका तपाईँको चाहिने कमान्डरहरूसँग यो भन्नुहोस् कि हामी तपाईँको चाहिने यो हतियार लिएर कसको सुरक्षामा बसेका हौँ, कुनै व्यक्तिको, कुनै समूहको कि देशको? देशै रहेन भने, राष्ट्रियतै रहेन भने, राष्ट्रिय झण्डालाई अपमान भयो भने के हुन्छ यो प्रहरी प्रशासनको काम? भिडियोमा सिधै राष्ट्रिय झण्डालाई फालेको, यहाँको तपाईँको प्रदेश प्रमुखको कार्यालयको तपाईँको चाहिने के अरे ऊहरू तोडेको, फेरि संख्या कति छ भन्दाखेरि 5-10 जना मात्रै छ, 20 जना मात्रै छ। यहाँ हजारौंको टिममा तपाईँको चाहिँ प्रहरीहरू छन्, होइन? अनि सधैँभरि विध्वंस हुन भइदिने, देशमा राज्य छैन, देशमा कानुन छैन, देशमा संविधान छैन, कुनै चिजहरू छ भने कानुनी बाटो अपनाउँदा भइगयो नि। त्यसो कारणले गर्दा सम्पत्तिको संरक्षण गर्न तपाईँहरूको पहल होस् है। तपाईँ फिल्डमा खटेका साथीहरूको अब आदेश के छ, होइन, अधिकार के छ, छैन भने माथिल्लो तपाईँको अफिसरहरूलाई जानकारी गराउनु पर्यो यो विषयवस्तु। मुख्यमन्त्रीजी मर्निङ वाकमा आउनु भएको थियो, अब यसरी हेर्नुभयो, होइन, राष्ट्रिय झण्डा फालेको प्रति उहाँको आपत्ति छ भनेर आफ्नो हाकिमहरूलाई, आफ्नो कमान्डरहरूलाई जानकारी गराउनुहोस्।
चोरी शैलीमा आएर यहाँ चाहिँ शपथ ग्रहण गराउने राति राति होइन, किन होइन? यी यस्ता मान्छेहरू यसले चाहिँ हाम्रो होइन भनिरहेछ। के भन्नु, के हो तपाईँको? यस्ता चोरी शैलीमा आएर यहाँ चाहिँ शपथ ग्रहण गराएको ल हेर्नुहोस् यो दृश्य। अब गएर कहाँ रहेर राख्ने हो कारले? यस्ता चोर कामहरू, चोरी काम गर्छ उनीहरू। अब कारले गएर कहाँ राख्ने हुने हामी हेर्दैछौँ। ठिक छ।